आदरणीय दर्शकवृन्द नमस्कार। GNN HD टेलिभिजनको प्रस्तुति कार्यक्रम जीवनधारमा तपाईलाई स्वागत छ। म रमिला योन्जन, जहाँ हामी सुनाउँछौँ यस्तो जीवन कथा जसले सङ्घर्षलाई अवसरमा बदल्न जानेका छन्, जहाँ जीवन बोल्दछ, समाज सुन्न थाल्दछ। यस कार्यक्रम मार्फत हामी दबेको आवाजलाई धार, साहसी कथालाई सार र सम्भावनालाई आधार दिने प्रयास गर्नेछौँ। आजको कार्यक्रममा हामीसँग कुराकानीको लागि हुनुहुन्छ एक सफल व्यवसायी तेज योन्जन। हजुरलाई कार्यक्रममा स्वागत छ। आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ, आराम छु।
आज हामी जीवनधार कार्यक्रमको सेटमा छौँ।
ठिक छ।
यहाँको बाल्यकालदेखि हालसम्मको सबै कुराहरू सुन्न चाहन्छौँ। बाल्यकाल कस्तो रह्यो?
बाल्यकाल चाहिँ अब यस्तो छ, अब म चाहिँ जनकपुर अञ्चल सिन्धुली जिल्ला तत्कालीन गाउँ पञ्चायत रातमाटा झाङझोली गाउँ पञ्चायत वार्ड नम्बर 8 डाँगी भन्ने ठाउँमा मेरो पिताजी मकरध्वज योन्जन, आमा बुद्धिमाया मोक्तानबाट म माइलो छोराको रूपमा 2018 साल वैशाख 22 गते मेरो जन्म भएको थियो। हाम्रो ठाउँ त्यो बेलामा चाहिँ एकदमै दुर्गम थियो, किनभने हामीलाई गाडी चढ्नको लागि मेरो घरबाट 2 दिन पैदल हिँडेर आएर बनेपामा आएपछि मात्रै काठमाडौँको गाडी चढ्थ्यौँ हामी। उता जनकपुर जानु पऱ्यो भने सिन्धुलीसम्म गएर, त्यो बेलामा चाहिँ सिन्धुलीबाट चाहिँ बस चल्दैन थियो, त्यो ठुल्ठुलो ट्रक नुन बोक्ने, सुर्ती बोक्ने, अरू खाद्य पदार्थहरू बोक्ने ट्रकमा चढेर चाहिँ हामी जनकपुर जान्थ्यौँ।
यहाँले चाहिँ प्राथमिक तहको शिक्षा त्यो गाउँबाटै सुरु गर्नुभयो?
प्राथमिक तहको भन्नाले मैले 3 क्लाससम्म चाहिँ मेरो गाउँकै स्कुलमा मैले पढेँ। अनि मैले 4देखि चाहिँ यो प्रगतिशील माध्यमिक विद्यालय दुम्जा, त्यो बेलामा चाहिँ यो दुम्जा कुशेश्वरी गाउँ पञ्चायत भन्ने थियो, त्यहाँनिर चाहिँ एउटा कुशेश्वरी माध्यमिक विद्यालय थियो। त्यो चाहिँ हाम्रो पूर्व नेताहरू भनौँ न, अब गिरिजाप्रसाद कोइरालाको पिताजी कृष्णप्रसाद कोइराला जन्मिएको ठाउँ हो त्यो दुम्जा भन्ने चाहिँ। त्यहाँनिर चाहिँ सिन्धुली जिल्लाको पहिलो हाई स्कुल त्यहाँ थियो। हामीले चाहिँ त्यहाँ स्कुलमा पढ्थ्यौँ। मेरो घरबाट चाहिँ हामीलाई 3 घन्टा लाग्थ्यो त्यहाँ जानलाई हिँडेर।
हिँडेर
अनि हामी चाहिँ के गर्थ्यौँ भनेदेखि चाहिँ त्यहाँ अब जानलाई हामीलाई चाहिँ टाढाको विद्यार्थीको लागि चाहिँ त्यहाँ छात्रावासको पनि व्यवस्था थियो। हामी चाहिँ घरबाट चाहिँ 6 दिनलाई पुग्ने चामल, दाल, तरकारी, अब त्यो बेलामा गुन्द्रुक यस्तै हो, त्यस्तो चिजहरू चाहिँ हामी एक हप्तालाई पुग्ने बोकेर जान्थ्यौँ। आइतबार जान्थ्यौँ हामी स्कुलमा बिहानै, अनि 10 बजी स्कुलमा चाहिँ क्लास एटेन्ड गरेर हामी पढ्थ्यौँ। अनि शुक्रबार चाहिँ हाम्रो हाफ टाइम हुन्थ्यो, 1 बजी चाहिँ अब ऊ हुन्थ्यो, स्कुल छुट्टी हुन्थ्यो। त्यसपछि फेरि घर जाने अनि बेलुका, अनि शनिबार नफर्किने, आइतबार मात्रै फर्किने।
शुक्रबारको छुट्टीमा घर आउने अनि फेरि शनिबार जहाँ फर्किने,
शनिबार चाहिँ सातो सामानहरू ठिक गर्ने, अब त्यो आफूलाई चाहिने सामानहरू, खानेकुराहरू। अब त्यो दुम्जा भन्ने ठाउँ चाहिँ यस्तो थियो कि त्यहाँ चाहिँ त्यो बेलामा दाउरा पाउँदैन थियो,
र पढाइ लेखाइको लागि पनि ठुलो सङ्घर्ष गर्नु परेको थियो।
सङ्घर्ष गर्नु पऱ्यो। हामीले दाउरा समेत बोकेर लानु पर्थ्यो स्कुलमा, खाना पकाएर खानलाई पनि हामी आफै पकाएर खान्थ्यौँ, छात्रावासमा बस्थ्यौँ।
कति सालमा चाहिँ यहाँले प्रहरी सेवामा प्रवेश गर्नुभयो?
मैले चाहिँ 2036 सालको पोस्टमा चाहिँ मैले नेपाल प्रहरीमा चाहिँ जोइन गरेँ। अनि त्यसपछि भनौँ न त्यो बेलासम्ममा धेरै सङ्घर्ष गरेर म आयौँ हामीले। त्यहाँनिर चाहिँ म त्यो बेलामा 18 वर्षकै उमेरको थिएँ। अनि मैले
एउटा दुर्गम ठाउँमा जन्मिएको भन्नुभयो होइन, अनि पढाइ लेखाइको लागि पनि 3 घन्टा 4 घन्टा चाहिँ हिँडेर जानुपर्ने, त्यो सबै पार गरेर अनि प्रहरी सेवामा प्रवेश गर्नुपर्छ भन्ने चाहिँ यहाँलाई कसरी लाग्यो?
एकदमै दुर्गम हिँड्नुपर्ने। त्यो बेलामा चाहिँ हाम्रो गाउँतिरको चाहिँ विशेष गरेर जागिरे कोही पनि हुनुहुन्न थियो। अहिले खास गरेर भन्यो भने विद्यानाथ कोइराला चाहिँ अहिले शिक्षा विभागमा हुनुहुन्छ, हाम्रो मेरो छिमेकी दाई, मभन्दा म 4मा पढ्ने बेला उहाँ चाहिँ 6मा पढ्नुहुन्थ्यो। अहिले पनि हुनुहुन्छ विद्यानाथ कोइराला, अहिले अरूलाई पनि थाहा छ, यो शिक्षा विभागमा हुनुहुन्छ अहिले सचिव। अनि उहाँहरूले चाहिँ के भन्नु, जागिर खानुपर्छ हेर भाइ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई पहिला स्कुल पढ्ने बेलामै भन्नुहुन्थ्यो। उहाँ चाहिँ अब यता शिक्षातिर लाग्नुभयो। अनि म चाहिँ जब एसएलसी चाहिँ मेरो त्यो बेलामा पुरानो शिक्षाबाट पढेको, एसएलसी फेल भएपछि चाहिँ त्यो बेलामा चाहिँ एसएलसी पास गर्नु भने एउटा चाहिँ त्यो फलामको चिउरै थियो कि त्यो।
आइरन गेट भन्थ्यो नि त होइन?
अनि एसएलसी फेल भएपछि चाहिँ म अनि नेपाल प्रहरीमा मैले जोइन गरेको थिएँ।
एसएलसी फेल भइसकेपछि प्रहरीमा जोइन गर्नुभयो। कति वर्ष सेवा गर्नुभयो प्रहरी सेवामा?
मैले 18 वर्ष 10 महिना नेपाल प्रहरीमा सेवा गरेँ। अनि त्यसपछि पनि मेरो सङ्घर्ष धेरै गरेँ मैले। त्यसपछि म
अवकाश प्राप्त भइसकेपछि अनि चाहिँ यता व्यवसायमा आउनुभयो।
त्योभन्दा पहिला पनि मैले सङ्घर्ष गरेँ। जस्तो नेपाल प्रहरीमा जागिर खाँदाखेरि पनि म एसएलसी फेल भएको कारणबाट मेरो प्रमोसनहरूमा चाहिँ अलिकति अरूभन्दा ब्याजी बन्द चाहिँ अलिक पछि पर्ला भन्ने चिन्ताले गर्दाखेरि मैले चाहिँ नक्सालमा चाहिँ म त्यहाँ आलेपा शाखा भन्ने थियो, त्यहाँ म मेरो जागिर थियो, 10-5 को म ड्युटी गर्थेँ।
रोकाबाट आयो,
अनि राति चाहिँ त्यो नन्दरात्रि स्कुलमा पढ्थ्यौँ। अनि त्यसपछि चाहिँ फेरि होइन गरिनँ मैले त्यहाँबाट फेरि म त्यहाँ जब मैले एसएलसी दिने बेला भएको थियो, मेरो सरुवा भयो।
त्यहाँबाट एसएलसी पास गर्नुभयो।
त्यसपछि मेरो सरुवा भएर चाहिँ म यो यी प्रकाश साँखु भन्ने ठाउँ पुग्यो, यो शङ्करपुर नगरपालिका भन्छ अहिले चाहिँ। त्यहाँ पुगेपछि चाहिँ तपाईँको त्यो पुरानो शिक्षाबाट अन्तिम पटक एसएलसी दिने चान्स थियो। अनि त्यो पुरानो शिक्षा पुरै खारिज भयो। अनि खारिज भएपछि मैले फेरि 9 र 10 2 वर्ष फेरि पढेर अनि मैले चाहिँ एसएलसी पास गरेँ। भाग्योदय माध्यमिक विद्यालय हो, म 47 ब्याजमा अलिक बुढो भएर अनि पास गरेँ मैले एसएलसी चाहिँ।
साखुको 67 सालमा एसएलसी पास गर्नुभयो।
हजुर।
त्योभन्दा माथि पनि पढ्नुभयो,
अनि त्यसपछि चाहिँ मैले चाहिँ पढ्नै पर्ने बाध्यता देखियो, किनभने त्यो बेलामा चाहिँ फेरि शान्ति सेना खोल्यो, नेपाल प्रहरीबाट चाहिँ विदेशमा चाहिँ शान्ति सेना जाने भन्ने आयो। अनि अफिसरको लागि चाहिँ आइए पास गर्नुपर्ने भयो, असै जुनियर अफिसर असैको लागि। अनि त्यसपछि चाहिँ मैले आरआर क्याम्पसबाट आइए पास गरेर अनि पछि म युगोस्लाभिया विदेशमा गएँ नेपाल प्रहरीको तर्फबाट।
प्रमोसन पनि पाउनुभयो।
पाएँ, प्रमोसन पायो। अनि त्यसपछि त्यहाँ गएँ।
रिटायर भइसकेपछि जब अहिले जुन व्यवसाय गरिरहनु भएको छ होइन, त्यो व्यवसाय गर्दाखेरिको जुन छुट्टै सङ्घर्ष छँदैछ अनि जागिर गर्दाको यो बिचमा के फरक पाउनुभयो त?
जस्तो जागिर भनेको चाहिँ खास गरेर आदेशमा चाहिँ चलिने भएको हुनाले मलाई चाहिँ त्यति जागिरमा त्यति धेरै जस्तो त्यो धेरै सङ्घर्ष गर्नु परे जस्तो मलाई लाग्दैन। तर मैले प्रमोसनको लागि पढ्ने त्यो चाहिँ छँदै थियो, सङ्घर्ष त्यो छँदै थियो। तर पनि व्यवसायमा चाहिँ अलि धेरै सङ्घर्ष गर्नु पर्यो जस्तो मलाई लाग्छ। जागिर र व्यवसायमा चाहिँ व्यवसायमा अलिक बढी सङ्घर्ष गर्नुपर्छ, मान्छे रिझाउनुपर्छ,
सफलता सजिलो छैन, सफलताको लागि सङ्घर्ष जरुरी छ।
जरुरी छ। अब विशेष गरेर अब हाम्रो यो नर्सरी व्यवसायमा चाहिँ अब माटो पानीको काम गर्नुपर्ने भएको हुनाले अब अहिलेको मान्छेहरू चाहिँ काम गर्नु पनि अलिक मान्दैन, कामदारहरू पनि, अनि उहाँहरूलाई पनि अलिकति राम्रो फकाउनु पर्ने। अब माटो ढुङ्गा काम गर्नु मान्दैन नि त मान्छेले अहिले, अनि त्यसले गर्दाखेरि अलिकति सङ्घर्ष गर्नुपर्ने। अब जस्तो उहाँहरूलाई मनाउनु पर्ने, उहाँहरूको चाहिँ दुःखहरू हेर्नुपर्ने, अलिकति उहाँहरूले नै राम्रो काम गर्यो भने हामी व्यवसाय सफल हुने हो नि त। त्यसले गर्दाखेरि व्यवसायमा चाहिँ धेरै नै सतर्क हुनुपर्छ। जागिरमा जस्तो आदेशमा काम गरे जस्तो हुँदैन। आफ्नो जिन्दगी सफल गर्नको लागि, व्यवसाय सफल गर्नलाई चाहिँ अलिकति।
यो नर्सरी व्यवसाय चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
नर्सरी व्यवसाय चाहिँ मैले जागिर छोडेपछि मैले पहिला सुरुमा कौसी खेती सुरु गरेँ। अनि कौसी खेती गर्दा गर्दा अनि त्यसपछि मैले यो नयाँ नयाँ बिरुवाहरू चाहिँ नेपालमा चाहिँ अब ल्याउने क्रम चल्यो। त्यसपछि चाहिँ तपाईँको यो एउटा एभ्रिथिङ भन्ने एकजना एभ्रिथिङ नर्सरी भन्ने थियो एउटा, यो पातले खेतमा एकजना यो इङ्ल्यान्डको नागरिकले चाहिँ त्यहाँनिर एउटा चाहिँ एभ्रिथिङ भन्ने एउटा नर्सरी खोल्यो। अनि उहाँहरूले चाहिँ नेपालमा चाहिँ चेरी चाहिँ त्योभन्दा चेरी फ्रुट चाहिँ नेपालमा आएको थिएन। अनि उहाँहरूले चाहिँ चेरी फ्रुट ल्याउनु भयो। अनि त्यसपछि मैले अनि साकुरा, यो जापानिज राष्ट्रिय फुल साकुरा चेरी चाहिँ सुरुमा चाहिँ नर्सरीहरूमा मैले सबभन्दा पहिला मैले प्रवर्धन गरेँ हो। अनि नयाँ चिजहरू पनि गर्नुपर्छ भनेर अनि त्यसले गर्दाखेरि अब उहाँहरूसँग समन्वय गर्ने, लिने, अब दिने गर्दाखेरि अलिकति
मार्केट व्यवस्थापनमा समस्या थियो कि थिएन?
खास गरेर मार्केटमा चाहिँ अहिले चाहिँ त्यति धेरै समस्या छैन। किन छैन भनेदेखि तपाईँको अहिले काठमाडौँ भेलीमा मात्रै 400 जति त तपाईँको दर्तावालै नर्सरी छ अहिले दर्ता भएको, फ्लोरिकल एसोसिएसन र तपाईँको यो नर्सरी व्यवसाय सङ्घ,
ला
यो फ्लोरिकल्चर एसोसिएसन सङ्घ भन्ने मात्रै थियो पहिला। त्यसको चाहिँ अध्यक्ष मिनबहादुर तामाङ भन्ने हुनुहुन्थ्यो यो अन्तिम पटकको। अहिले चाहिँ त्यो पनि फुट्यो। अहिले त्यो फुट्दाखेरि चाहिँ के भयो भने अहिले चाहिँ दुईवटा भएको छ। एउटा चाहिँ फ्लोरिकल्चर एसोसिएसन महासङ्घ अनि एउटा चाहिँ नर्सरी व्यवसाय सङ्घ नेपाल भन्ने अहिले दुईवटा भएको छ। त्यसकारण चाहिँ यो नर्सरीमा पनि मार्केटको समस्या पहिला थिएन। अहिले चाहिँ मार्केटमा चाहिँ के भयो भने अब जस्तो अहिले वर्षको एकचोटि चाहिँ यो पुष्प मेला हुन्छ, उहाँहरूले चाहिँ आयोजना गर्नुहुन्छ पुष्प मेला। यसपालि होइन, पोहोरदेखि नै दुई ठाउँमा चाहिँ अहिले पुष्प मेला चलेको छ। भ्रिकुटी मण्डपमा चाहिँ नेपाल व्यवसायी सङ्घले चाहिँ यसपालि चलायो अस्ति 28 गतेबाट, यो उसको असोजको 28 गतेबाट कार्तिकको 1 गतेसम्म। अनि यहाँ चाहिँ फेरि यो फ्लोरिकल्चर एसोसिएसनले चाहिँ यहाँ चलायो तपाईँको जावलाखेलमा।
उहाँहरूले चाहिँ 29बाट कार्तिकको 3 गतेसम्म चल्नुभयो। त्यसका लागि अहिले चाहिँ अलिकति तपाईँहरू
त्यो जस्तो फुलको मेला भन्नुभयो नि, त्यसमा चाहिँ विभिन्न देशबाट स्टलहरू आउने हो कि यहाँ मात्रै हो, नेपालकै मात्रै हो?
होइन, त्यो चाहिँ यस्तो छ, अहिले विदेशबाट नै अहिले भाग लिने चलन छ। इन्डियाबाट, दार्जिलिङतिरबाट, सिक्किमतिरबाट, अनि विशेष गरेर अब थाइल्यान्डबाट पनि एक दुईचोटि चाहिँ यहाँ भाग लिइसकेको छ। नेपालमा अहिले पुष्प व्यवसाय चाहिँ एकदम राम्रो छ भन्नुपर्छ। किनभने पहिला पहिला हाम्रो चाहिँ आमाहरूको पालामा चाहिँ बिरुवा मागेर फुल रोप्ने चलन थियो, अहिले चाहिँ किनेर रोप्ने चलन अहिले सुरु भएको छ। अहिले त्यो राम्रो छ। खास मार्केटको त्यति धेरै समस्या छैन। अब यसमा पेरिनल र तपाईँको सिजनल दुई किसिमको फुल बिक्री हुन्छ। अनि अहिले मैले फ्रुटको कुरा गरेँ, फ्रुट पनि अहिले चाहिँ विभिन्न किसिमको, अहिले चाहिँ आँपहरू पनि नयाँ नयाँ जातको, तपाईँको त्यो जापानिज त्यो मियाजाकी भन्ने आँपहरू नयाँ नयाँ आएको छ। अनि तपाईँको यो अरू अरू फ्रुटहरू पनि तपाईँको यो ल्याङ्गोन भन्ने अब तपाईँको चेरीको जात पनि पर्छ, त्यस्तो नयाँ नयाँ फ्रुटहरू पनि अहिले आइसक्यो अनि मार्केटमा।
मार्केटमा?
अनि त्यसले गर्दा अहिले चाहिँ मान्छेले बिरुवा रोप्नुपर्छ भन्ने कन्सेप्ट पनि छ। त्यसले गर्दाखेरि
सरकारी सेवाबाट अवकाश भएपछि नर्सरी व्यवसायमा आउनुभयो।
हजुर
अनि एउटा सरकारी जागिर गरिरहेको मान्छे होइन, यो कहाँ हिलो माटोको काम गर्न जाने, किन गर्ने भन्ने कुराहरू चाहिँ आएन?
त्यो चाहिँ मलाई आएन, किनभने अहिले चाहिँ यो अहिले विश्वमै यो वातावरण चाहिँ बिग्रिएर एकदम चुनौती भएको बेलामा हामीले एउटा नर्सरी व्यवसाय भन्ने एउटा सम्मानित पेसा लाग्छ मलाई। किनभने हामी के गर्छौँ भने हामी फुल बेच्छौँ। मान्छेले विष बेचेर त चाहिँ व्यवसाय गरिरहेछ, मतलब जस्तो विष भन्ने रक्सी चुरोट यस्तो पनि बेचेर मान्छेले चाहिँ व्यवसाय गरिरहेछ नि त, जीवन चलाउनलाई उनीहरू त्यो पनि गरिरहनु भएको छ उहाँहरूले, उहाँहरूको त्यो पनि होला, बाध्यता पनि होला। हामी त फुल बेच्छौँ नि, किनभने हामी फुल बेच्छौँ। अब जस्तो एउटा मान्छेले चाहिँ हामी कहाँबाट आँपको एउटा बिरुवा लग्यो, अम्बको एउटा बिरुवा लगेर रोप्नुभयो भने फल उहाँले खानुहुन्छ, तर त्यसको अक्सिजन त उहाँको छिमेकीहरू नै खानुहुन्छ नि त, छिमेकीले नै खानुहुन्छ नि। त्यो त एउटा चाहिँ पुण्यकै काम जस्तो मलाई लाग्छ। त्यस कारणले मलाई चाहिँ यो पहिलाको जस्तो मेरो पहिलाको जागिर, सरकारी जागिरभन्दा मलाई यो पेसा चाहिँ मलाई गौरव लाग्छ अहिले खास भन्यो भने।
यस सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्टि छु म यसमा, यो पेसा।
परिवारबाट हौसला कस्तो रह्यो?
परिवारबाट पनि मेरो पुरै सपोर्ट छ। मेरो मिसेस पनि अब उहाँ चाहिँ हुन त उहाँहरू चाहिँ पसल राख्छ, पसल उहाँहरूको चाहिँ पसल व्यवसाय हो। नर्सरीमा चाहिँ खास म एक्लै गर्ने हो, मेरो कामदार छ दुईजना, हामी तिनजनाबाट हामी गर्छौँ, चलाउँछौँ नर्सरी चाहिँ। त्यसले गर्दाखेरि उहाँहरूको सपोर्टै छ मलाई, त्यो खास त्यस्तो अप्ठ्यारो छैन यो नर्सरी व्यवसाय गर्नलाई।
जे होस् बजार व्यवस्थापन राम्रो छ,
बजार व्यवस्थापन अहिलेलाई ठिक छ। यसमा लगानीको पनि तपाईँको अहिले खास भन्यो भने 35% मुनाफा भनेको धेरै नै हो।
आफूले गरेको लगानीबाट 35% चाहिँ नाफा।
प्रतिशत मुनाफै हुन्छ त्यो चाहिँ हाम्रो सम्पूर्ण खर्च कटाएर त्यति हुने भने चाहिँ त्यो ठुलै कुरो मान्नुपर्छ। मैले चाहिँ 35% भने धेरै रकम हो। हामीले ठुल्ठुलो व्यवसाय गर्नेहरू हाम्रो मित्रहरू अहिले चाहिँ ठुल्ठुलो गाडी चढ्ने पनि मित्रहरू पनि छन् नर्सरी व्यवसायमा। त्यस कारण चाहिँ राम्रो पेसा पनि राम्रो भएको हुनाले यसले चाहिँ वातावरणलाई पनि चाहिँ सपोर्ट गर्छ।
यहाँले त साहित्यमा पनि रुचि राख्नुहुन्छ भन्दै हुनुहुन्थ्यो होइन, हामीले आन्तरिक कुराकानीको क्रममा कस्तो कस्तो किताबहरू चाहिँ यहाँ गर्नुभएको छ, प्रकाशन गर्नुभएको छ?
यसमा चाहिँ तपाईँले एकदम एउटा फेरि यो नयाँ विषय निकाल्नुभयो। मैले मेरो बाल्यकालमा चाहिँ के थियो भने मेरो चाहिँ एउटा जागिर खाने चाहिँ मेरो उद्देश्य नै हो, पढेर जागिर खाने भन्ने मेरो एउटा उद्देश्य हो। तर म साहित्यकार हुँला, साहित्यमा पनि मैले चाहिँ साहित्य विधामा पनि काम गरौँला भन्ने चाहिँ मलाई थिएन। तर वास्तवमा यो जागिर छोडेपछि चाहिँ यो तामाङ भाषाको कुरा आयो। तामाङ भाषाको कुरा आएपछि यसो हेरेको हाम्रो अमृत दाईहरू पनि चाहिँ अब साहित्यकार हुनुहुन्थ्यो उहाँहरू, मेरो मामाको छोरा डुबङ्गेल पनि अब साहित्यकारै हुनुहुन्छ। यसो हेऱ्यो तामाङ साहित्यकार भनेको प्रपर तामाङ भाषामै लेख्ने साहित्यकार भनेको अहिले पनि 62-63 जना छ, त्यसभित्र पर्छु म। त्यसले गर्दाखेरि यो तामाङ साहित्य चाहिँ धेरै नै पछाडि परेको रहेछ भन्ने हिसाबले म चाहिँ तामाङ साहित्यमा लागेँ। तामाङ साहित्यमा विशेष गरेर म त्यस्तो तामाङ साहित्यकार भन्नु म मन पराउँदिनँ खास भन्यो भने, म तामाङ साहित्य प्रेमी हो खास भन्यो भने। मैले मेरो चाहिँ प्रकाशन भइसकेको चाहिँ यो फापरे वाइ भन्ने चाहिँ ट्रेडिसनल हिजो हाम्रो चाहिँ बाउ बाजे बोजूहरूले गाउने गरेको एउटा चाहिँ एकदम प्राचीन गीतहरूको चाहिँ एउटा किताब फापरे वाइ भन्ने मैले प्रकाशन गरेको छु। त्यसपछि म विधा चाहिँ तामाङ भाषामा चाहिँ धेरै विधामा लेख्छु, मैले कविता लेख्छु अनि तामाङ भाषाको उखानहरू लेखेको छु। अनि त्यसपछि तपाईँको यो हाम्रो तामाङ राजा रिन्जेन दोर्जेको बारेमा पनि मैले एउटा लेखहरू त्यो लेखेको छु। त्यसपछि यो तामाङ भाषामा चाहिँ अहिलेसम्म पनि तपाईँ बुझ्नुभयो हुन्छ, हाम्रो अहिले यो कार्यक्रमबाट धेरै तामाङ साहित्यकारहरू पनि हेर्नु भएको छ, सुन्नुहुन्छ। उहाँहरू मभन्दा धेरै वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ हाम्रो तामाङ समुदायमा। म उहाँहरूलाई एकदम चाहिँ मान्छु। तर तामाङ भाषाको अहिलेसम्ममा कविताहरू, हाइकुहरू, गीतहरू लेख्ने मान्छे धेरै छन्, तर यो तामाङ सायरी लेखेको चाहिँ पहिलो व्यक्ति मै हो। अहिलेसम्म कसैले सायरी लेख्नु भएको छैन, हाम्रो युवा भाइहरूले लेख्नु भएको छैन, पहिलो मभन्दा ज्येष्ठहरूले लेखेको छैन। मैले चाहिँ तामाङ सायरी पनि लेखेको छु।
त्यो पुस्तक प्रकाशन भएको छ,
त्यो चाहिँ अहिले प्रकाशन भएको छैन। यो कार्यक्रमहरूमा चाहिँ मैले धेरै ठाउँमा सुनाएँ, मान्छेहरूले चाहिँ त्यो मन पराइरहेछ, त्यो भयो। अनि फेरि
थोरै हामीलाई पनि सुनाउन मिल्छ?
मिल्छ, त्यो नमिल्ने कुरो छैन त्यसमा, मिल्छ। तामाङ सायरी नै तपाईँले सुन्नु छ भने नि म अब एउटा चाहिँ सुनाउन सक्छु, सुनाउँछु। सुनाउँ त अब। यो चाहिँ खासै हेरेर त अहिले फ्याट्टै पनि अब आउने अलिकति बिर्स्यो, तैपनि सम्झने कोसिस गर्छु म। कस्तो ठ्याक्क अहिले चाहिँ बिर्स्यो, एकछिनपछि म भन्छु तपाईँलाई, अहिले ठ्याक्क बिर्सेँ मैले, अहिले सम्झिन्छु म एकछिनपछि, अहिले अरू विषयमै जाउँ।
जस्तो होइन, एउटा दुर्गम क्षेत्रमा जन्मिएर सरकारी सेवामा प्रवेश गरेर त्यसबाट सेवा अवधि पुरा गरेर अनि व्यवसायमा आएर साहित्यिक विधामा पनि काम गरिरहनु भएको छ।
हजुर।
सबै किसिमले एउटा सामाजिक होइन प्राणी एउटा समाजमा घुलमिल भएर जीवन जिउँदै गर्दा जिन्दगीलाई कसरी बुझ्नुभयो?
जीवन भनेको चाहिँ एउटा सुन्दर पक्ष हो। जीवन भनेको मान्छेले यसलाई सरल र सहज रूपमा चाहिँ यो जिन्दगीलाई चाहिँ मान्छेले चाहिँ चलायमान गर्यो भने जिन्दगी चाहिँ एकदमै सुन्दर, एउटा मान्छेले स्वर्ग भन्छ नि, स्वर्ग भनेको जिन्दगी नै हो भन्छु म। जस्तो अब एउटा हरेक चिजमा टेन्सन गर्ने, हरेक चिजमा त्यो गर्ने, पैसाको पछि लाग्ने, नामको पछि लाग्ने, त्यस्तो इमानको पछि लाग्ने भयो भने चाहिँ त्यो जिन्दगी चाहिँ मेरो विचारमा त्यति धेरै सरल अथवा त्यति सुविधाजनक हुँदैन जस्तो मलाई लाग्छ। हामीले जे प्राप्त गर्छौँ त्यसमा चाहिँ यदि हामीले सन्तुष्टि गर्न सक्यौँ भने जीवन चाहिँ त्यो हो र त्यो जिन्दगी चाहिँ एकदमै आनन्दको एउटा चाहिँ स्वर्गीय हुन्छ, त्यो जीवन चाहिँ त्यस्तो हुन्छ।
जस्तो सफलता प्राप्त गर्नका लागि चाहिँ के के गर्न आवश्यक पर्दो रहेछ त?
सफलता प्राप्त गर्नको लागि सबभन्दा पहिला त मान्छे चाहिँ के हुनु पर्यो भने जाँगरिलो हुनु पर्यो, अल्छी हुनु भएन। र अनि बोल्ने बेलामा पनि अब सभ्य सभ्य बोल्नु पर्यो, मिठो बोल्नु पर्यो। अनि तपाईँको चाहिँ यो अभिवादन गर्नु पर्यो, आफूभन्दा ठुलोलाई आफूभन्दा सानोलाई माया गर्नु पर्यो। त्यसमा चाहिँ यो अभिवादनमा यसमा चाहिँ यो चाहिँ यसमा चाहिँ तपाईँको खर्च छैन। यो खर्च नहुने चिजमा किन लोभी गर्ने होइन, लोभ गर्ने। हामीले मिठो बोलिदिउँ न, त्यसमा पैसा त हामीलाई लाग्दैन। हजुर तपाईँ भनेर बोलाउँ होइन, सबैलाई मान गरेर बोलाउँ, आफूभन्दा भाइ बहिनीलाई प्यारो भाइ बहिनी भनेर बोलाउँ, त्यसमा त औपचारिक खर्च लाग्ने चिज होइन नि यो। त्यसकारण मान्छे सफल हुनुलाई एउटा चाहिँ त्यो मान्छेमा चाहिँ एकदमै त्यो एउटा चाहिँ के भन्छ त्यो लोयल भन्छ नि, त्यो एउटा चाहिँ एउटा नम्रता चाहिँ जीवनको सफलता भन्छु म। नम्रतालाई नै म सफलता, जीवनको सफलताको सिँढी मान्छु।
नम्रतापूर्वक अगाडि बढे र धैर्यता भयो भने अगाडि सफल भइन्छ।
बढ्यो भने चाहिँ जिन्दगी सफल हुन्छ, जीवन सफल हुन्छ। मेरो आफ्नो यो निजी विचार हो, अब कसैलाई के लाग्ला, तर पनि यदि तपाईँ एकदमै तपाईँ चाहिँ राम्रो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, राम्रो गर्नुहुन्छ भने, तपाईँ रिसाउनुहुन्न भने तपाईँको जिन्दगी चाहिँ त्यो पक्कै पनि सफल जिन्दगी त्यसलाई चाहिँ मानिन्छ।
एउटा नर्सरी व्यवसायलाई ब्रान्डको रूपमा होइन ब्रान्डेड बनाउनका लागि यहाँले कस्तो मेहनत गर्नु पर्यो सुरुवाती क्षणमा?
सुरुमा चाहिँ अब नर्सरी व्यवसाय गर्ने बेलामा सुरुमा चाहिँ अब चाहिँ हाम्रो विद्या नर्सरी भनेर चिन्नु पनि मान्छेलाई अलिकति गाह्रो भयो नि त। हामीले धेरै सङ्घर्ष गऱ्यौँ त्यसमा, अब हामीलाई चाहिँ 5-7 वर्षै लाग्यो अब चिन्नलाई। अहिले चाहिँ हामीलाई अब नेपालमा मतलब काठमाडौँ भेलीको हरेक नर्सरीले हामीलाई चाहिँ चिन्छ, हामीले पनि हरेक नर्सरी चिन्छौँ। त्यो त्यति गर्नलाई हामीले धेरै सङ्घर्ष गर्नु पर्यो। त्यो चाहिँ सङ्घर्ष अब ब्रान्ड बनाउनलाई तपाईँको चाहिँ नयाँ नयाँ बिरुवाहरू, मैले अघि भने चेरी मैले प्रवर्धन गरेको हुनाले चेरीबाट नि मलाई चाहिँ त्यो ब्रान्ड बन्नलाई चाहिँ मद्दत गर्यो।
बाहिर पनि जान्छ यहाँहरूको बिरुवा?
मैले चाहिँ विदेशमा पठाएको चाहिँ कोरियामा पठाएको, त्यो मेरो अलि भिडियो पनि होला। त्यो एकजना कोरियन मान्छेलाई चाहिँ उहाँहरू चाहिँ नर्सरीमा चाहिँ एउटा चाहिँ संयोगवश आइपुग्नु भएको थियो। मैले विदेशमा निर्यात गरेँ भने चाहिँ त्यो एभोकाडोको बिरुवा चाहिँ 500 वटा बिरुवा चाहिँ मैले एकचोटि विदेश पठाएको थिएँ। फेरि फेरि चाहिँ पठाएको छैन म, फेरि यो धेरै बढाइ चढाइ कुरा नै गर्न मलाई आउँदैन। मैले एकपटक चाहिँ मैले चाहिँ पठाएको थिएँ एभोकाडोको बिरुवा, त्यो बेलामा चाहिँ पठाएको थिएँ।
अहिले चाहिँ देशभित्र नै जान्छ।
अहिले चाहिँ देशभित्रै जान्छ। विशेष गरेर मैले अहिले बुद्ध चित्त पनि अहिले राम्रो खालको बुद्ध चित्तको बिरुवाहरू पनि उत्पादन गरिरहेको छु। त्यसमा चाहिँ बुद्ध चित्त पनि अब आकार प्रकारको हुन्छ त्यो, तपाईँको 3 सूर्य, 4 सूर्य, 5 सूर्य भन्ने हुन्छ। अनि त्यसको चाहिँ अहिले मैले प्रवर्धन गरिरहेको छु, बिक्री पनि गरिरहेको छु।
त्यो बिजन बिरुवा आफैले उत्पादन गर्ने हो,
मैले चाहिँ म आफ्नै उत्पादन गर्छु, आफै उत्पादन गर्छु। अनि मेरो चाहिँ गाउँमा मेरो 20-25 वटा बोट चाहिँ अहिले अलरेडी फलिरहेको बोटहरू छ, त्यसैबाट चाहिँ मैले चाहिँ बिरुवा बनाएर बेच्छु।
त्यसको लागि बिउ चाहिँ कहाँबाट आउँछ? बिरुवा चाहिँ उत्पादन गर्ने मतलब त्यो जोको लागि चाहिँ त्यो बिरुवा रोप्नु भएको छ, बोट छ।
बिरुवा बेच्ने, अनि त्यो दाना पनि बेच्छु मैले। अनि यो अब बुद्ध चित्तको कुरा गर्दाखेरि चाहिँ अलिकति एउटा कुरा तपाईँलाई जानकारी गराउँ जस्तो मलाई लाग्यो। यो बुद्ध चित्त भनेको चाहिँ यो हामी यसरी लाउँछौँ, ठेङ्गा पनि भन्छ यसलाई, अनि ठेङ्गा पनि भन्छ। यो खास गरेर विशेष गरेर बुद्ध धर्मावलम्बीहरूको चाहिँ एउटा महत्त्वपूर्ण चिज हो यो। र तामाङ समुदायले व्यापारको लागि मात्रै होइन, एउटा बुद्ध चित्त चाहिँ आफ्नो चाहिँ पहिचानको लागि पनि रोप्नुपर्छ भन्छु म। किनभने यो बुद्ध चित्त भनेकै सम्बोटा लिपिको चाहिँ जन्मदाता हो। यो मालामा चाहिँ तपाईँको यसमा चाहिँ हिकी हुन्छ, हिकी भन्नाले त्यो अक्षर हुन्छ, त्यो अक्षर चाहिँ यसमा चाहिँ नाथिक, थाथिक, उथिक भन्ने तिनवटा अक्षर हुन्छ। त्यो चाहिँ सम्बोटा लिपिको जन्मदाता भनेर त्यसलाई चाहिँ मान्यता दिएको छ हाम्रो बुद्ध शास्त्रमा। त्यसले गर्दाखेरि यो माला चाहिँ धारण गरिन्छ लामाहरूले।
यो माला लाउनुको आफ्नै विशेषता छ,
विशेषता छ। यो 108 लाइन्छ यो, यसको पनि यो 108 हुन्छ।
यो गन्ने पनि हुन्छ
यसको जप गर्ने बेलामा 108 जप गर्ने हो, त्यस कारण यसको महत्त्व छ। अब यसमा खास भन्यो भने अरू कुरा नै धेरै लामाहरूलाई थाहा हुन्छ, तर म लामा फ्यामिलीको, म लामा कुलको भएको हुनाले मलाई पनि जानकारी छ। यो चाहिँ हाम्रो 108 लाउनुको पनि अर्थ छ यो बुद्ध चित्त चाहिँ, किनभने यसमा चाहिँ हाम्रो छेउमा चाहिँ के छ भने तपाईँको 42वटा चाहिँ शिवा भनेको शान्त देव हुनुहुन्छ। त्यस्तै 58वटा चाहिँ तपाईँको रिसादेव, त्यो चाहिँ ठोवा भन्छ त्यसलाई, रिसादेव हुनुहुन्छ। त्यो चाहिँ गर्दाखेरि चाहिँ 100 भयो। अनिपछि हाम्रो चाहिँ बौद्ध स्वयम्भू नमबुद्ध भन्छ, यो नेसुम भन्छ, नेसुमको प्रतीक 3टा भयो। अनि त्यसपछि तपाईँको चाहिँ हामी नुब ज्याङ लो स्याहार भन्छ, यो तपाईँको उत्तर पश्चिम दक्षिण यो चार दिशाको चार प्रतीक भयो। अनि पछि उही भनेको चाहिँ यो चाहिँ अन्तरिक्षको एउटा प्रतीक गरेर यसको चाहिँ 108को चाहिँ माला धारण गरिन्छ बुद्ध चित्तको।
बुद्ध चित्तको। जस्तो नर्सरी व्यवसाय नै किन रोज्नुभयो?
नर्सरी व्यवसाय मैले अघि भने यो तपाईँको अहिले विश्व नै वातावरणीय हिसाबले आक्रान्त भएको बेलामा मैले वर्षमा के नभए पनि मैले 50,000 बिरुवा चाहिँ उत्पादन गर्छु। सस्तो महँगो जस्तै भए पनि मैले चाहिँ त्यो बेच्दाखेरि मलाई सन्तुष्टि हुन्छ। मैले पनि यो वातावरणको लागि मेरो पनि केही then छ भन्ने मलाई लाग्छ। त्यसकारण पनि मलाई यो नर्सरी व्यवसाय चाहिँ एकदम चाहिँ प्यारो लागेको हो। माटो ढुङ्गासँग खेल्नु पऱ्यो भने यो चाहिँ एकदमै अनदेखा यो राज्यलाई पनि यसले सहयोग गर्छ, विश्वलाई यसले सहयोग गर्छ। किनभने बिरुवा उत्पादन भएपछि त्यसबाट चाहिँ अक्सिजन चाहिँ अटोमेटिक उत्पादन हुने भएको हुनाले त्यसले चाहिँ वातावरण र मानव स्वास्थ्यको लागि पनि त्यसले चाहिँ केही सहयोग गर्छ, केही हदसम्म सहयोग हुन्छ मैले उत्पादन गरेको बिरुवाबाट भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ नर्सरी व्यवसाय नै मलाई मनपर्ने कारण एउटा यो पनि हो।
आज एउटा होइन दुर्गम गाउँको मान्छे सफल भएर यहाँसम्म आइपुग्नु भएको छ। हिजोको दिनलाई, हिजो गाउँमा चाहिँ सङ्घर्ष गर्दै जस्तो भन्नुभयो नि यहाँले, कति घन्टा हिँडेर स्कुल गएको, त्यस पछाडि चाहिँ जागिरमा गएँ भनेर, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ?
त्यो दिन सम्झिँदाखेरि अहिले खास म अहिले 65 वर्षको उमेर हुँदाखेरि चाहिँ मलाई त्यो दिन सम्झँदाखेरि चाहिँ काली लाग्छ। म अस्ति भर्खरै पनि म गएको थिएँ, म यसपालि मलाई दुःख नि पऱ्यो। म गाउँ जाने बेलामा त्यही बाटो हिँड्दाखेरि म 3 घन्टामा हिँड्ने बाटो चाहिँ मलाई 6 घन्टा लाग्यो। अनि मैले ओहो, मैले यस्तो जीवन पनि मैले यो बाटोमा पनि यसरी हिँडेँ भन्ने लाग्छ मलाई। अहिले त्यो जीवन सम्झिँदाखेरि त्यो बेलाको उमेरले गर्दाखेरि पनि अब छिटो हिँड्नु सक्ने, भिर पहरामा हिँड्नु सक्ने थियो, अहिले चाहिँ त्यो हिँड्नु नसक्ने रहेछ। अनि म यसो विचार ओहो, मैले यस्तो पनि जीवन चलाएँ, मेरो जीवन पनि धन्य छु जस्तो मलाई लाग्छ। त्यो जीवन सम्झिँदाखेरि रमाइलो पनि लाग्छ त्यो बेलाको चाहिँ बच्चाहरू।
कहिले सोच्नु भएको थियो त्यहाँदेखि यहाँसम्म म आइपुग्छु भनेर?
त्यो चाहिँ मैले कल्पना नगरेको कुरा हो। यो चाहिँ म जागिर खान्छु, मेरो बाबुआमालाई सुखमा राख्छु होइन, केही मेरो चाहिँ गर्छु।
जस्तो जागिर खानुपर्छ भन्ने एउटा मनस्थिति चाहिँ कसरी भएको थियो?
त्यो चाहिँ यस्तो, मेरो पिताजी चाहिँ राजनीतिज्ञ हुनुहुन्थ्यो।
अनि राजनीतिज्ञ भएको कारणबाट चाहिँ अब जिल्लाबाट मान्छे आउँथ्यो, अनि जिल्लाबाट प्रहरीहरू आउँथ्यो, अदालतमा म्याद टाङ्ने मान्छेहरू आउँथ्यो। अनि त्यो मेरो घरमा चाहिँ बेलुका राति चाहिँ 7 बजे आइपुग्थ्यो। मेरो आमालाई चाहिँ अब सुत्ने बेला हुने बेलामा पनि उठेर धान कुटेर भात पकाएर खुवाउनु पर्ने, उनीहरूको चाहिँ भाँडो माझ्नुपर्ने, उनीहरूले ओढ्ने ओछ्याउनेको व्यवस्था गर्नुपर्ने। अनि त्यो देखेर मलाई के लाग्थ्यो भने यो राजनीति गर्ने काम चाहिँ काम होइन रहेछ। मेरो आमालाई चाहिँ मेरो बाले राजनीति गरेर धेरै दुःख पाउनुभयो मेरो आमाले। त्यस कारण चाहिँ मलाई यो चाहिँ काम ठिक रहन्छ, राजनीति गर्ने काम चाहिँ ठिक रहन्छ, जागिर खायो भने आफ्नो चाहिँ काम हुन्छ, आफ्नो कमाइ हुन्छ भन्ने मलाई त्यस्तो सानोमा चाहिँ त्यस्तो लाग्थ्यो। त्यो हिसाबले म जागिर खाने भन्ने मेरो चाहिँ उद्देश्य त्यही बेलामा बनेको थियो, म सानो हुँदाखेरि नै। मेरो आमाले त दुःख पाउनुभयो नि त, मेरो बा राजनीति गर्नुभएको हुनाले उहाँले त दुःख पाउनुभयो नि त।
आजको युवा पिँढीलाई के सन्देश दिन चाहनुहुन्छ?
आजको युवा पिँढीलाई चाहिँ म के भन्न चाहन्छु भने अहिले हरेक युवाहरू चाहिँ विदेश पलायन हुने चाहिँ छ, देखिएको छ र धेरै अभिभावकहरू चाहिँ चिन्तित पनि देख्छु म अहिले। किनभने अब छोरा छोरी सबै विदेशमा, घरमा चाहिँ वृद्ध बाबाआमा मात्रै हुन्छ, उहाँहरूलाई चाहिँ मेरो छोराछोरी कहिले आउला, अझ बिरामी हुँदैन तात पानी पनि खुवाउनु नसक्ने स्थिति। त्यस्तो भएको हुनाले म मेरो युवा पुस्तालाई यो तपाईँको पनि देश हो, यो देशमा पनि तपाईँ केही गर्न सक्नुहुन्छ। यो देशमा चाहिँ अहिले नर्सरी व्यवसायकै कुरो गर्दाखेरि हाम्रो नेपालमा चाहिँ फलफुलको चाहिँ धेरै सम्भावना छ। जस्तो अहिले मुनाङ मुस्ताङतिर हेऱ्यो भने स्याउ खेती गर्न सकिन्छ, हिमाली बेलमा गयो भने। पहाडी बेलमा भने स्याउ, सुन्तला, जुनार, ओखर, अब जस्तो अलि बेसीतिर गयो भने आँप, लिची, मेगाडामिया नट, कागती, एभोकाडो यस्तो किसिमको चाहिँ खेती गर्न सकिन्छ। अनि विशेष गरेर हामीले अब ड्राई फ्रुट भनेपछि चाहिँ हामी अब जस्तो सुक्खा फलमा चाहिँ हामी विदेशमा निर्भर छौँ। हामीहरू वर्षमा हामी अर्बौँ अर्बको चाहिँ तपाईँको चाहिँ यहाँ ओखर ल्याउँछौँ, चाइनाबाट ल्याउँछौँ, इन्डियाबाट ल्याउँछौँ, टर्कीसम्मबाट हाम्रो यहाँ ओखर आउँछ। त्यसपछि अरू ड्राई फ्रुटहरू अब जस्तो तपाईँको काजु, पेस्ता, तपाईँको हरेक चिज चाहिँ हामी के गर्छौँ त, हाम्रो एउटा पनि उत्पादन छैन यहाँ नेपालमा। त्यो चाहिँ हामीले यो हाम्रो भूगोल यस्तो भूगोल छ, जति पनि हामी ड्राई फ्रुट किनेर ल्याउँछौँ नि तपाईँको अब जस्तो त्यो सबै हाम्रो नेपालमा उत्पादन हुन्छ। तपाईँको हामी एप्रिकट चाहिँ हामी 1500 किलोमा अहिले ल्याउँछौँ, त्यो मतलब हाम्रो यहाँ चाहिँ खुर्पानी भन्छ त्यसलाई। त्यो चाहिँ सुक्खा चाहिँ अहिले हामी विदेशबाट ल्याएको हामी 1500 किलो पर्छ। जबकि हामीले यहाँ चाहिँ त्यसको अहिले दुई थरी आएको छ, एउटा चाहिँ हाम्रो लोकल खुर्पानी भयो, अहिले चाहिँ ट्रपिकल गोल्ड भनेर चाहिँ आएको छ एउटा चाहिँ तपाईँको त्यो विदेशबाट आएको छ त्यो। तिनीहरूको भन्दा यसो हेर्दाखेरि क्वालिटी हाम्रै राम्रो छ कि, हाम्रो लोकलै राम्रो छ। त्यो खेती चाहिँ हामीले यो मध्य पहाडमा चाहिँ त्यसको एकदमै सम्भावना छ, त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो गर्न सकिन्छ। जस्तो अलिक तराईतिर गयो भने तपाईँको चाहिँ अलिक बेसीतिर गयो भने हामीले आँपहरू गर्न सकिन्छ। मेगाडामी नटहरू अहिले किलोको चाहिँ 1200-1500 छ, पिगा नट छ तपाईँको चुच्चे ओखर भन्छ त्यसलाई, त्यो हामी त्यसको पनि खेती गर्न सकिन्छ। अहिले चाहिँ पहाड रित्तिएको छ, अहिले हाम्रो युवाहरू विदेश गएको हुनाले बुढाबुढीले केही गर्न नसक्नु भएको हुनाले पहाड रित्तिएको छ। त्यसकारण चाहिँ म युवाहरूलाई विशेष अनुरोध म के गर्छु भने तपाईँ आफ्नै देशमा बस्नुहोस्, यो देश तपाईँकै हो, विदेशमा मात्रै जानु पर्दैन। तपाईँले यदि जे चिज पनि व्यावसायिक रूपमा गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। र हाम्रो यो कति मान्छेहरूको चाहिँ के भनाइ छ भने यो बाँदरले गर्दाखेरि हामीले चाहिँ केही खेती गर्नु सकेन भन्ने पनि छ यहाँ। तर बाँदरले नखाने खेती गर्न सकिन्छ हामीले, ओखरलाई बाँदरले खाँदैन, मेगाडामिया नट बाँदरले खाँदैन, बाँदरले नखाने पनि हामीले यहाँ खेती गर्न सकिन्छ। त्यो विकल्पमा पनि हामी जान सकिन्छ, त्यो बाँदरले पनि केही गर्न सकिँदैन। त्यस्तो गरेर चाहिँ आफ्नै देशमा बस्नुहोस्, आफ्नो देशको चाहिँ प्रगति उन्नति गर्नुहोस्। तपाईँ यो देशमा तपाईँ युवा भएन भने यो देश चाहिँ के होला भोलिको दिनमा भन्ने चाहिँ म भन्छु। त्यस कारण चाहिँ तपाईँ आफ्नै देशमा दुःख गर्नुहोस्, विदेशमा केही गरेर कमायो भने तपाईँ फर्केर आउनुहोस् आफ्नो देशमा भन्न चाहन्छु।
यहाँले आज आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद र आगामी दिनमा अझ सफलताको शुभकामना।
हस्, तपाईँलाई पनि धन्यवाद। अनि विश्वको अब सम्पूर्ण प्राणीलाई चाहिँ हाम्रो दुईजुम साङ्गेको कृपाले सबैलाई सुखी शान्ति, सुख शान्ति, कहिले पनि दुःख नहोस् भन्ने चाहिँ कामना गर्दै म चाहिँ बिदा हुन्छु। नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा यी र यस्तै कुराकानी गर्न उपस्थित हुनेछौँ। नमस्ते।